नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म घरमै सजिलोसँग थोरै सामानमा बजारको जस्तै पानीपूरी कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई हाम्रो भिडियो पक्कै पनि मन पर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीले अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र पानीपूरी बनाउनको लागि हामीले सुरुमा इमिलीको आवश्यकता पर्दछ। मैले त्यसको लागि दुई टुक्रा इमिली लिएको छु। यो बजारमा सजिलै पाउन सकिन्छ र यसमा हामीले एक कचौरा पानी राखेर, मनतातो पानी राखेर भिजाउँछौँ। र त्यसै गरी हामीले एउटा मिक्सचरमा यसरी धनियाँ राख्छौँ, हरियो धनियाँ, कति झोल बनाउने हो त्यही अनुसार र कतिको पिरो बनाउने हो त्यही अनुसार चाहिँ हरियो खुर्सानी राख्छौँ। त्यसै गरी हामीले थोरै अदुवा पनि राख्छौँ यसमा, हजुरहरूसँग छ भने पुदिना पनि राख्नुहोला। र यसमा हामीले एक कचौरा पानी राख्यौँ सानो कचौराको। र अब हामीले यसलाई एकदमै मसिनो हुने गरी पिन्नुपर्छ। राम्रोसँग ढक्कन लगाएर यसरी देख्न सक्नुहुन्छ, एकदमै मसिनो गरी पिसेको छु। अब हामी यसलाई एउटा जालीको सहायताले छान्नुपर्छ र यसलाई छानिसकेपछि यसरी अब बाँकी रहेकोलाई पनि यसरी एउटा चम्चाको सहायताले दबाउँदै हामीले झार्न सकिन्छ र बाँकी यसरी थोरै मात्रै रहन्छ यसरी। र यसरी रेडी भइसकेपछि हामीले यसमा अब देख्न सक्नुहुन्छ, यसरी भइसकेपछि अब इमिली पनि हाम्रो गलिसकेको छ र इमिलीलाई राम्रोसँग यसलाई हातले मिचेर यसरी रेडी गर्न सकिन्छ। र हातले राम्रोसँग मिचिसकेपछि यसलाई हामीले छान्न सकिन्छ र यसलाई हामीले एउटा छान्नीले छान्न सकिन्छ। र यसलाई एउटा यसरी चम्चाले हल्लाउँदै यसको रसभरि सबै तल झार्नुपर्छ। र हामीले बजारमा यो पानीको पुरी प्रशस्तै पाइन्छ, सजिलै पाइन्छ जता पनि। र यो ल्याएर हामीले यसरी थोरै तेल राखेर तेल तातिसकेपछि यसमा यसरी थोरै थोरै राख्दै हामीले मजाले फ्राई गर्न सक्छौँ। एकछिनमै रेडी हुन्छ यो। तेलमा राखेको एक मिनटमै रेडी हुन्छ यो यसरी। र हजुरहरूलाई कति आवश्यक हो त्यही अनुसार हामी फ्राई गर्दै जान सक्नुहुन्छ। र यसरी मैले सबै रेडी गरिसकेको छु, एकदमै पर्फेक्ट बनेको छ, देख्न सक्नुहुन्छ। र यो रेडी गरिसकेपछि अब हामी झोलको तयारी गर्छौँ। अघि नै रेडी गरेको झोलमा हामीले अब यसमा इमिली पनि अघि नै रेडी गरेको थियो, यसमा हामी एड गर्छौँ। त्यसै गरी पानीपूरी मसला, मैले चाहिँ यो सेन्चुरीको पानीपूरी मसला लिएको छु। त्यसै गरी जिरा धनियाँ भुटेर बनाएको धुलो यो राखेँ एक चम्चा सानो चम्चाको, स्वादअनुसार नुन, त्यसै गरी कतिको पिरो बनाउने हो धुलो खुर्सानी, त्यसै गरी थोरै बिरे नुन आधी चम्चा, त्यसै गरी एउटा कागतीको रस पनि मैले राखेँ। हजुरहरूले कतिको अमिलो गराउने हो त्यही अनुसार राख्न सक्नुहुन्छ। यसमा इमिली पनि राखेको भएर मैले थोरै राखेँ। र यसलाई हामीले राम्रोसँग मिक्स गर्ने र कति पानी गराउने हो त्यही अनुसार हामीले पानी थप गर्न सकिन्छ। कति हजुरहरूलाई आवश्यक हो त्यही अनुसार थप गर्ने र यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। र यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हामीले यसमा माथिबाट यसरी चिल्ली फ्लेक्स यसरी राख्छौँ र यसलाई हल्का चलाइसकेपछि हाम्रो पानीपुरीको झोल रेडी भइसकेको छ। म चेक गर्दैछु, एकदमै मिठो बनेको छ र पानीपुरीको झोल चिसो नै हुने भएकोले मैले यसमा थोरै आइस राखेँ। अब हामी आलुको तयारी गर्छौँ। त्यसको लागि मैले 6-7 वटा सानसानो आलु यसरी उसिनेर बोक्रा निकालेर लिएको छु। यसमा मैले बोइल गरेको चना राखेँ, हजुरहरूले केराउ पनि राख्न सक्नुहुन्छ यसको सट्टामा बोइल गरेको, र थोरै रातो प्याज, त्यसै गरी हरियो धनियाँ, हरियो खुर्सानी मसिनो गरी काटेको, स्वादअनुसार नुन, धुलो खुर्सानी, यो चाहिँ जिरा धनियाँ भुटेको धुलो, कागतीको रस थोरै राखेर हामीले यसलाई अब मजाले मसिनो हुने गरी यसलाई मिच्नुपर्छ। यसरी बनाएको मसलाले हाम्रो पानीपूरी अझै मिठो बन्न जान्छ। र यसमा हामीले थोरै यसरी भुजिया राखेर पनि यसरी राख्यौँ भने अझै मिठो हुन्छ।
र अब हामीले यो पनि रेडी गरिसकेका छौँ, सबै चिज रेडी गरिसकेका छौँ, तिन चिजै। अब म यसलाई यसरी फोरेर खाएर पनि देखाउँछु। यसरी फोर्ने अनि एक चम्चा फिलिङ भर्ने, कति हजुरहरूलाई कतिको मिठो लाग्छ, आधी चम्चा राख्ने, एक चम्चा राख्ने, कति राख्ने हो राख्न सक्नुहुन्छ। र यसरी झोल भर्ने अनि यसरी खाने। अर्को पनि मैले देखाउँछु, त्यो भर्ने, आलु भर्ने अनि पानी भर्ने, खाने, त्यसरी नै हो। र हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, साथीहरूमा सेयर, अनि यदि हजुरहरूले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you, bye bye.